ज्यान मारेको होइन, भ्रष्टाचार गरेको होइन, तस्करहरूको विरुद्ध बोल्दाखेरि जुन मलाई अपराध एकछिन एकछिन म मलाई बोल्न दिनु न, बोल्नु होइन, यो मेरो एकछिन एकछिन होइन, तस्करहरूले एकछिन तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत होइन्जेलसम्म केपी ओलीसँग लड्छु।
दर्शकवृन्द, भर्खरै मात्र दुर्गा प्रसाई आफ्नै निवासबाट पक्राउ गरिएको छ। यहाँ चाहिँ रिपोर्टिङ गर्न पनि दिइरहेको छैन। यो उहाँको निवास अगाडिको दृश्य हो। दर्शकवृन्द, पुरै प्रहरीले घेरिरहेको छ, तपाईँले देखिराख्नु भएको छ।
गरिब भुइँ मान्छेको आवाजलाई बुलन्द गर्दा आज गिरफ्तारी पर्छ भने यो देशमा, यो देश कसको लागि रहेछ?
के को लागि दिइराखेको सुरक्षा यहाँ?
षड्यन्त्रपूर्ण तरिकाले यहाँ 10वटा गाडी लामबद्ध लागेर भर्याङ लगाएर भित्र पसेर ढोका फोरेर दुर्गा प्रसाई लानु भनेको यो सरकारको कमजोरी हो। आज दुर्गा प्रसाईलाई पक्राउ गर्ने हैसियत आज 2 करोड 90 लाख नेपालीलाई पक्राउ गरेको दुर्गा प्रसाईलाई होइन। यसकारण तपाईँ हामी सबै मिलेर यो दलाल सरकार माफियाका विरुद्ध तपाईँ हामी लागौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
यो के को लागि प्रधानमन्त्री हो क्या? जहाँ जहाँ प्रधानमन्त्री जान्छ त्यहाँ त प्रधानमन्त्री चोर, देश चोर भन्छ। अमेरिका गयो, अमेरिकाबाट लखटिन्छ, कालो झन्डा देखाइन्छ। यस्ता प्रधानमन्त्री कसको लागि प्रधानमन्त्री के? जनताले जहाँ जहाँ भन्छ ती भगाउँछ। केपी चोर, देश चोर, भाग केपी भाग।
फरक पर्दैन, हामी छौँ अगाडि, हामी हतकडी लगाएर जान तयार छौँ। लामबद्ध लगाएर हेर्नु होला, अब आज बेलुकाबाटै कालो मसाल लिएर अब जिल्ला जिल्लामा कार्यक्रम हुन्छ। अब भोलिबाट चक्काजाम सुरु हुन्छ।
र साइबर क्राइम यदि दुर्गा दाइलाई लाग्छ भने केपी ओलीलाई किन लाग्दैन?
दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले सुन तस्कर गरेको छ, दुर्गा प्रसाईले ललिता निवास बेच्यायो, बालुवाटार काण्ड घटायो, ओम्नी काण्ड घटायो, काण्डमा परेको दुर्गा प्रसाई एउटा निडर नेता हो, शक्तिशाली नेता बनेको छ। मलाई लाग्छ यो धेरै समय टिक्नेवाला छैन। यो व्यवस्था जान्छ जान्छ जान्छ। म यदु सिग्देलले आजैबाट भन्छु, यो व्यवस्था धेरै टिक। आज दुर्गा प्रसाईलाई समात्नु भनेको यो आगोमा हात हाल्नु हो। यो कुरा सरकारले हेक्का गर्दा हुन्छ। 13 खर्ब मात्रै यिनका पाल्नलाई हामीलाई, यी भतुवाहरूलाई हामीले राख्ने हो कि अब यिनलाई लखट्ने हो? यो देशमा वैदिक सनातन धर्म कायम हुन्छ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ। तर केही छैन, केही छैन। यदि सक्छ भने सरकारले तत्काल रिहा गरोस्, होइन भने कडा आन्दोलनका कार्यक्रमहरू हामी भरे रातिबाटै घोषणा गर्नेछौँ। यो चेतावनी हो, सरकारलाई चेतावनी हो।
हजुर, नाम के अरे बिर्सेँ के थियो?
नमस्कार, मेरो नाम यदुनाथ सिग्देल।
हजुर,
म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको अहिले सचिवालय प्रमुखमा जिम्मेवारी लिएर काम गरिरहेको छु।
अब दुर्गा प्रसाईलाई भर्खरै यो प्रहरीले पक्राउ गरेको छ घरबाटै, कसरी लिनु भएको छ यो विषयलाई?
गलत यो दलाल तस्कर माफियाहरूले अरू केही न्युन पाएर दुर्गा प्रसाईमाथि गरेको यो जुन षड्यन्त्रपूर्ण छ। केपी ओली अमेरिका जाने, त्यहाँ एउटा केही लेडिजले जुत्ता हानेको केपी ओलीले खबरदार बुझ्नुपर्छै पर्दैन। यो देशमा आतङ्क सिर्जना गरेर सहकारी ब्याङ्क मिटर ब्याजे पीडितहरूलाई पीडा दिएर आज देशमा आर्थिक सङ्कट लादेर 26 खर्ब रुपियाँ ऋण बोकाएर मान्छेलाई चाहिँ कुम्लो बोकेर विदेशमा बस्न बाध्य बनाएर पासपोर्ट बोकेर खाडी मुलुकमा तातो घाममा पिल्सिएर नेपाली युवाहरूलाई विदेशिन बाध्य बनाउने यो दलाल, यो डाका तस्कर माफिया, यी सुन तस्करहरू, यी ललिता निवास काण्ड, काण्डै काण्ड मचाउने यी दलालहरूले आज दुर्गा प्रसाई एउटा मान्छे र सर्वहाराको मुद्दा बोकेर हिँडिरहनु भएको छ। आज मुद्दा बोक्ने मान्छे राम्रो मान्छेमाथि हतकडी लगाउने नियत अब कसैले गर्छ भने कार्यकर्ता साथीहरू खबरदार, यो देश र मातृभूमि बचाउने हो भने अब पार्टीका झन्डा छोडेर अब देशको झन्डा, राष्ट्रिय झन्डा बोकेर अब दुर्गा प्रसाईलाई अब यो देशको किङ बनाउनका निम्ति अब मङ्सिर 7 गतेभन्दा अगाडि अब आगो बाल्छौँ। र मैले यही मिडियाबाट देशभरिका 77 जिल्लाका हाम्रा साथीहरू, अञ्चलका साथीहरू, क्षेत्रका साथीहरू, सचिवालयका साथीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, न्यायिक निकायका साथीहरू, समाजसेवीहरू, विभिन्न पेसा र व्यवसायमा वर्गमा किसान, मजदुर, महिला जो जो हुनुहुन्छ यो देशको लागि तपाईँहरू अब सडकमा आउने बेला आएको छ। हुनसक्छ दुर्गा प्रसाईलाई जेल हालेर केही फरक पर्नेवाला छैन, अब केही फरक पर्दैन।
केही फरक पर्दैन दुर्गा प्रसाई जेल हालेर।
हामी छौँ अगाडि, हामी हतकडी लगाएर जान तयार छौँ। लामो त लगाएर हेर्नु होला, अब आज बेलुकाबाटै कालो मसाल लिएर अब जिल्ला जिल्लामा कार्यक्रम हुन्छ। अब भोलिबाट चक्काजाम सुरु हुन्छ। मैले यहाँबाट सचिवालय प्रमुखको हिसाबले निर्देशन गर्छु, साथीहरू तपाईँहरू भोलिबाटै 77 जिल्लामा चक्काजाम गरेर यो नियतता, यो चाहिँ पीडक सरकार, यो दलाली सरकार, तस्कर सरकार, माफियाको सरकारका विरुद्ध तपाईँहरू अब शक्तिशाली चाहिँ उभिएर अब कमान्डो टिम लिएर मैले भनेको छु, यहाँ नागरिक प्रतिरक्षा बलका साथीहरू, महिला साथीहरू, युवा साथीहरू, हाम्रो चाहिँ पीडित साथीहरू जो जो हुनुहुन्छ, नागरिक समाज साथीहरू, राष्ट्रभक्त र देशभक्त, मैले भनेको छु राष्ट्रवादी साथीहरू, मैले सबैलाई भनेको छु, तपाईँहरू सबैजना अब सडकमा आउने बेला भएको छ। मलाई लाग्छ दुर्गा प्रसाईलाई एउटा महिलाले, त्यो पनि दुर्गा दाईले केही भन्नुभएको छैन, साइबरमा हामी देखिरहेका छौँ, एउटा महिलाको नाम लिनुभएको छ। आज महिलाको नाम नलिकन पनि साइबरमा यो हो भनेर कितानी जाहिर गरेर लानु भनेको यो सरकार रुचेको बिरालो झैँ एउटा। हेर्नुहोस् त, यो देशमा चाहिँ सरकार छ, न्याय छ, अदालत छ, कानुन छ। कानुन छ भने सत्यको कुरा गर्नु पर्यो। आज दुर्गा प्रसाईलाई पक्राउ गर्ने हैसियत आज 2 करोड 90 लाख नेपालीलाई पक्राउ गरेको दुर्गा प्रसाईलाई होइन। यसकारण तपाईँ हामी सबै मिलेर यो दलाल सरकार माफियाका विरुद्ध तपाईँ हामी लागौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
यो सरकारले त्यसो भए यो राज्य प्रशासनले त्यत्तिकै दुर्गा प्रसाईलाई समाएर लग्यो, गल्ती नै नभइकन हो।
त्यत्तिकै हो, कहाँनिर देख्नुभयो दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले सुन तस्कर गरेको छ, दुर्गा प्रसाईले ललिता निवास बेच्या हो, बालुवाटार काण्ड घटायो, ओम्नी काण्ड घटायो, काण्डमा परेको दुर्गा प्रसाई एउटा निडर नेता हो, शक्तिशाली नेता बनेको छ। दुर्गा प्रसाई हरेक सर्वहारा भुइँ मान्छेको काममा, सामाजिक काममा दुर्गा प्रसाई शक्तिशाली झैँ उभिएको आज 19 महिना भयो। 19 महिनासम्म दुर्गा प्रसाईले हरेकका झुपडीका गाँसबास कपासका विषयमा लडाइँ लडेको योद्धा हो। यसकारण यो योद्धामाथि जसले प्रहार गर्छ, मलाई लाग्छ यो धेरै समय टिक्नेवाला छैन। यो व्यवस्था जान्छ जान्छ जान्छ। म यदु सिग्देलले आजैबाट भन्छु, यो व्यवस्था धेरै टिक्दैन।
त्यसो भए दुर्गा प्रसाईलाई चलाएर यो सरकारले गलत गर्दैछ होइन?
गलत गर्यो, गलत गर्यो। यो त एउटा झिल्को मात्रै हो। हेर्नुहोस् अब भोलिबाट के हुन्छ देशभरि आन्दोलनको आगो। मैले यातायात व्यवसायका साथीहरूलाई भनेको छु, ब्याङ्कबाट पीडामा परेका छटपटिएका आज 7%मा लेप्चे लाएर 18%मा असुल गरिरहेको छ ब्याङ्कका दलालहरूले, मारवाडीहरूले आज सेटिङ गरेर आज खाइरहेका छन्। चाहे त्यो नगरपालिकाका मेयरका कुरा गर्नुहोस्, वडा अध्यक्षका कुरा गर्नुहोस्, आज जनप्रतिनिधि तपाईँको सांसदका कुरा गर्नुहोस्, मन्त्रीका कुरा गर्नुहोस्, ती 3 महिनामा मन्त्री परिषद फेरेर पालो पालो ओदाने सरकार बनाएर यो सरकारले नागरिकलाई के दियो अहिलेसम्म? यो गणतन्त्रको फल के हो? गणतन्त्रले फल यही हो, मान्छेले बाँच्न पाउने अधिकार छ, नागरिक सुरक्षाको अधिकार छ, सामाजिक सुरक्षाको अधिकार छ, गाँसबासको ग्यारेन्टी हुनेछ संविधान कानुन विपरीत। आज दुर्गा प्रसाद समाप्नु भनेको यो आगोमा हात हाल्नु हो। यो कुरा सरकारले हेक्का गर्दा हुन्छ। सुन्नुहोस्, हामी नारा जुलुस अहिले भर्खरै सिआइबीमा 200 जना साथीहरूले ब्युरोमा गएर हामीले ज्ञापन पत्र दिँदै थियौँ, यो तत्कालै पक्राउ पूर्ति फिर्ता गर भनेर हामी जाँदै थियौँ। षड्यन्त्रपूर्ण तरिकाले यहाँ 10वटा गाडी लामबद्ध लागेर भर्याङ लगाएर भित्र पसेर ढोका फोरेर दुर्गा प्रसाई लानु भनेको यो सरकारको कमजोरी हो। यदि सक्छ भने यो देशमा भएका हरेक पीडित नागरिकहरू आज तपाईँ डाटा हेर्नु हो भने महिनाको 5000 भन्दा पनि आम्दानी स्रोत हुन नसक्ने 20% नेपाली जनताको आय स्रोतको डाटा देखिसक्यो। भन्नुहोस् त, एक महिनामा 6000 पनि कमाउन सक्दैन एकजना नेपालीले। कस्तो खालको व्यवस्था सुरु भयो यो देशमा? आर्थिक बन्दी भयो, देशमा व्यापार व्यवसाय सबै बन्द छ, आयातित कुरा खाएका छौँ, महँगाई छ, महँगी छ, कालोबजारी छ, भ्रष्टाचार छ, तस्करी छ। यिनीहरू आसेपासेका लागि यो 18 खर्ब ऋणमा 13 खर्ब मात्रै यिनका पाल्नलाई हामीलाई यी भतुवाहरूलाई हामीले राख्ने हो कि अब यिनीलाई लखट्ने हो? यो देशमा वैदिक सनातन धर्म कायम हुन्छ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ। वित्तीय लघुवित्त सङ्घर्ष समितिबाट जुन रिपोर्ट आएको छ ती महिलाहरूलाई सम्बोधन हुन्छ, पीडितहरूको घर जग्गा लिलाम बन्द हुन्छ। यो देशमा अब राष्ट्र संस्था एउटा मियोको रूपमा रहन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको शैलीमा अब गइएन भने अब यो देश धेरै नागरिकहरूले दुःख पाउनेवाला छन्। अब हामी कोही नगौँ, अब दुर्गा प्रसाईलाई त्यहाँभित्र राखे पनि अब सडक सङ्घर्षका आन्दोलनका निम्ति सबै साथीहरूलाई एक भएर एक ढिका भएर आन्दोलनमा सङ्घर्षमा आउनको निम्ति मैले आह्वान गर्न चाहन्छु।
ए
तर केही छैन, केही छैन। यदि सक्छ भने सरकारले तत्काल रिहा गरोस्, होइन भने कडा आन्दोलनका कार्यक्रमहरू हामी भरे रातिबाटै घोषणा गर्नेछौँ। यो चेतावनी हो, सरकारलाई चेतावनी हो।
भोलिबाट त्यसो भए सडक आन्दोलन घोषणा हुन्छ होइन?
सडक आन्दोलन सुरु हुन्छ। मैले यातायात व्यवसायका साथीहरूलाई भनेको छु, ट्याक्सी व्यवसाय साथीहरू, मजदुरहरू, किसानहरू, महिलाहरू, तपाईँहरू जो जो हुनुहुन्छ पीडितहरू, आज यो देशमा के चाहिँ भयो? एउटा नागरिक जन्मेर नेपाली हुन नपाउँदै यो देशमा जन्मेपछि 80,000 ऋण लाग्छ भने यो देशमा बस्नु विकल्प छ कि यो व्यवस्था ढाल्नु विकल्प छ? यदि बस्यो भने तपाईँ हामीले यो व्यवस्थाका विरुद्ध अब आगो बल्न जरुरी छ भन्ने कुरा म सबै नेपाली जनतालाई भन्न चाहन्छु।
ओलीले केस दिन्छु भनेको होइन, पाइपमा लगाएर जहाज उडाउँछु भनेको होइन। भनेपछि उहाँ साइबर क्राइम लाग्छ कि लाग्दैन? तपाईँलाई म प्रश्न गर्न चाहन्छु क्या। अब गएर केपीलाई भन्नुहोस् साइबर क्राइम भनेको के हो, उहाँलाई गएर सोध्नुहोस् न एकपल्ट।
अमेरिका हुनुहुन्छ उहाँ अहिले।
आउनु त हुन्छ नि नेपाल त, उहाँले के पाइप पाइपमा लगेर चाहिँ तपाईँको जनतालाई चाहिँ आश्वासन बाँडेको होइन? त्यो साइबर क्राइम हो कि होइन? हाम्रो देउवाले पनि म यतिलाई रोजगार दिन्छु भनेको हो कि होइन? खै हामी युवालाई रोजगार दिएको, खै बस्ने वातावरण बनाएको, त्यो साइबर क्राइम हो कि होइन? प्रचण्डले पनि बोलेको हो कि होइन? म सबभन्दा के भन्न चाहन्छु, हाम्रो अहिलेको प्रधानमन्त्रीले के भन्न चाहन्छु भने साइबर क्राइम भनेको के हो जनतालाई बताइदिनुहोस्। र साइबर क्राइम यदि दुर्गालाई दाइलाई लाग्छ भने केपी ओलीलाई किन लाग्दैन? यो प्रश्न म गर्न चाहन्छु। हस्, धन्यवाद।
आइदिन हार्दिक अपिल गर्दछु।
जहाँ जहाँ जान्छ प्रधानमन्त्री त्यहाँ त्यहाँ जनताले लगाउँछ।
हामी के भन्न चाहन्छौँ भने गरिब भुइँ मान्छेको आवाजलाई बुलन्द गर्दा आज गिरफ्तारी पर्छ भने यो देशमा, यो देश कसको लागि रहेछ?
जनताको अगाडि चाहिँ यस्तो प्रधानमन्त्री यो देशको के को लागि दिइराखेको सुरक्षा यहाँ?
एउटा भ्रष्टाचार तस्कर दलालको लागि एउटा देश रहेछ। यसको लागि खबरदार गर्न 14 अञ्चल 75 77 जिल्लाका अभियानकर्ताहरू काठमाडौँ आइदिन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
यो के को लागि प्रधानमन्त्री हो क्या? जहाँ जहाँ प्रधानमन्त्री जान्छ त्यहाँ त्यहाँ प्रधानमन्त्री चोर, देश चोर भन्छ। अमेरिका गयो, अमेरिकाबाट लखटिन्छ, कालो झन्डा देखाइन्छ। यस्ता प्रधानमन्त्री कसको लागि प्रधानमन्त्री के? जनताले जहाँ जहाँ भन्छ ती भगाउँछ। केपी चोर, देश चोर, भाग केपी भाग, जहाँ गयो त्यही हुन्छ भने यस्ता प्रधानमन्त्री हुनुभन्दा राम्रो त फाँसी दिएर झुन्डेर मर्नु सही हो। नमर्दा हिम्मत हाराहरूले मात्रै यस्तो देशको नेतृत्व गर्छ। जहाँ जनताले चाहँदैन, जहाँ 98% जनताले जहाँ देख्यो ती ढुङ्गा हान्छ, त्यस्ता व्यक्ति यो देशको प्रधानमन्त्री हुनु भनेको स्वयं यो देश भ्रष्ट हुनु हो, यो देश सिद्धिनु हो। म तोकेर भन्छु, प्रधानमन्त्री यो देशमा भुइँमा छोएको 190 दिनभित्रमा खलास, फिनिस, नो मोर प्रधानमन्त्री। मात्र 190 दिन हेर्नुहोस्, फिनिस फिनिस। यस्ता हिचकडा प्रधानमन्त्री हुन्छ, नामर्दा प्रधानमन्त्री हुन्छ, जो जनताको बिचमा जान सक्दैन, जनताको बिचमा उभिएर बोल्न सक्दैन। जहाँ प्रधानमन्त्री जान्छ ती लखटिन्छ।